आजको वचनतिर हामी आउँदैछौँ। म धन्यवाद दिन चाहन्छु हाम्रो डिकनज्यूलाई, जसले मलाई सञ्चालक, जसले मलाई समय दिनुभयो। र आज मेरो विषय छ आज्ञाकारिताको विषयमा, जसलाई अङ्ग्रेजीमा ओबिडियन्स भन्छ। र म तपाईँहरूको माझमा एउटा अध्याय लिएर आउँदैछु। यहाँले खोल्नु सक्नुहुन्छ व्यवस्था 8 अध्याय, ड्युटेरोनोमी च्याप्टर 8। यसमा खास गरेर आज्ञाकारिताको विषयमा दिएको छ, जुन आज्ञाकारिता चाहिँ मोशाद्वारा इस्राएलीहरूलाई दिनुभयो, त्यही नै मुख्य हो। र व्यवस्था बुक पुस्तक तपाईँले भेटाउनु भएछ भने हेर्नुहोला। र म यो समय चाहिँ नानी लक्ष्मी गुरुङलाई यहाँ आइकन 1 देखि 20 यो जुन भर्सहरू छ यो पढेर सुनाइदिनु होला। यहाँ आउनु होला हजुर, आएर। र जसकोमा बाइबल छ त्यो बाइबल तपाईँले हेर्नुहोला। बाइबल छैन भने उहाँले पढ्नुहुन्छ, तपाईँले सुन्नुहोला। यहीँ आएर पढ्नुहुन्छ। व्यवस्था 8 1 देखि 20, यो एकदमै ध्यान दिएर त्यसमा सुन्नुहोस्, त्यहाँ के भनिएको छ।
हुन्छ, म सबैको निम्ति पढिदिनेछु। यहाँ छ, परमप्रभुलाई नभुल्नु। मैले तिमीहरूलाई आज दिएका सबै आज्ञा होसियारी साथ मान कि तिमीहरू जीवित रहन र सङ्ख्यामा बढ्न सक र गएर परमप्रभुले तिमीहरूका पिता पुर्खालाई शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशलाई अधिकार गर्न सक। तिमीहरूलाई दिन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो सो स्मरण गर। उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्ना खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोजनले मात्र होइन, तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरो बुझाउनलाई यसो गर्नुभएको हो। ती 40 वर्षसम्म तिमीहरूका जिउको लुगा फाटेन र तिमीहरूका खुट्टा सुन्निएनन्। तिमीहरूले यो जान कि मान्छेले आफ्नो छोरालाई ताडना दिए झैँ परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ताडना दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरका मार्गमा हिँडेर र उहाँको भय मानेर उहाँका आज्ञाहरू पालन गर, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई एउटा असल देशमा लैजानु हुँदैछ। त्यहाँ खोला नाला र मूल फुटेका पानी पहाड र बेसी भएर बग्छन्। त्यो देश गहुँ, जौ, दाख, नेभारा, दारिम, भद्राक्षको तेल र महले भरिएको छ। त्यस देशमा तिमीहरूलाई अन्नको अभाव हुने छैन। त्यहाँ तिमीहरूलाई कुनै कुराको घटी हुने छैन। त्यस देशमा ढुङ्गाहरू फलामका छन् र त्यहाँका पहाडबाट तिमीहरूले तामा निकाल्नेछौ। जब तिमीहरू तृप्त होउन्जेल खान पाउनेछौ, तब तिमीहरूलाई दिनुभएको असल देशको निम्ति तिमीहरूले आफ्ना परमेश्वरको प्रशंसा गर। सावधान बस, मैले तिमीहरूलाई आज दिएका उहाँका आज्ञाहरू र उहाँका विधि विधान उल्लङ्घन गरेर परमप्रभु तिमीहरूका परमेश्वरलाई नभुल। नत्र त जब तिमीहरू खाएर तृप्त हुनेछौ र राम्रा राम्रा घरहरू बनाएर बस्नेछौ, जब तिमीहरूका बगाल र बथानको वृद्धि भएर जानेछ र तिमीहरूका सुन चाँदी र तिमीहरूसित भएका सबै थोक प्रशस्त हुनेछन्, तब तिमीहरू अहङ्कारी भएर तिमीहरूलाई दासत्वको देश मिश्रबाट ल्याउनुहुने परमप्रभु तिमीहरूका परमेश्वरलाई भुल्नेछौ। उहाँले तिमीहरूलाई विषालु सर्प र बिच्छीहरू भएको निर्जल र रुखो भूमि भएको विशाल र भयानक उजाड स्थानको बीचमा डोर्याउनुभयो। उहाँले तिमीहरूका निम्ति चट्टानबाट पानी निकाल्नुभयो। अन्त्यमा तिमीहरूको भलो होस् भनेर उजाड स्थानमा तिमीहरूका पुर्खालाई थाहा नभएको मन्ना खुवाएर उहाँले तिमीहरूलाई नम्र तुल्याउनुभयो र जाँच्नुभयो। हाम्रो हातको शक्ति र बलले नै यो धन सम्पत्ति हामीले कमायो भनी तिमीहरूले मनमा सोचौला, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूको पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ। म आज तिमीहरूलाई यो कडा चेतावनी दिँदैछु कि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्स्यौ र अन्य देवताहरूका पछि लागेर तिनीहरूको आराधना र पूजा गर्यौ भने तिमीहरू अवश्य नष्ट हुनेछौ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गरेनौ भने तिमीहरूलाई पनि परमप्रभुले तिमीहरूकै अघि नाश गर्नुभएका जातिहरू झैँ नाश गर्नुहुनेछ। आमेन।
परमप्रभुको यो वचन पढाइ सुने सबैले आशिष पाउन्। धन्यवाद हाम्रो नानीलाई पनि, उहाँले एकदमै बुझ्ने तरिकाले, सहज तरिकाले सबैले पढाएर यहाँ सुनाएर जानुभयो। धन्यवाद। यहाँ आज्ञाकारिता भनेको चाहिँ जसलाई अङ्ग्रेजीमा ओबिडियन्स भन्छ, यो यहाँ चाहिँ खासै गरेर के भनेछ भने परमेश्वर बोल्नुहुन्छ अनि बोल्नु मात्र हुनुहुन्न, उहाँले हामीलाई आज्ञा पनि दिनुहुन्छ। यो खासै गरेर 1 देखि 20 सम्म भने पनि हामी 1 पद 6 पदलाई हामी मनन गर्छौँ, जसमा चाहिँ के भनेको छ त्यो हामी हेर्छौँ। यहाँ हामीले हेर्छौँ यो व्यवस्था भनेको डेट्रोमोनी भनेको चाहिँ यो एउटा दोस्रो आज्ञा हो, हैन? र हामीले हेर्नु गयो भने यो कतिखेर मोशाले दिन्छ, जब उनीहरू अब जुन प्रतिज्ञा गर्नु देशमा जानुभन्दा अगाडि उहाँले यरीहोको मैदानमा पूर्वपट्टि उभिएर ती जनसङ्ख्यालाई दिनुहुन्छ, जो जनसङ्ख्या 40 वर्ष मरुभूमिमा तिनीहरू एउटा निर्माण, नयाँ निर्माण भएर अथवा नयाँ युवाहरू, नयाँ पिँढीहरू आउनुभएको। उहाँले एउटा नयाँ त केही दिएको थिएन, तर फेरि पनि उहाँले भन्नुभएछ कि यो आदेश हो, तिमीहरू यदि विश्वासयोग्य भएर आज्ञाकारिता हिँड्यो भने यहाँ हामीले के देख्छौँ, सबै कुरा पाउनुहुन्छ। उहाँ भन्नुको चाहिँ उद्देश्य चाहिँ के छ भने हामी आज्ञाकारिता मात्रै होइन, र आज्ञाकारितामा चाहिँ के सञ्चालित हुनु पर्यो, विश्वास सञ्चालित हुनु पर्यो। यसमा विश्वास भए मात्र हामी आज्ञाकारीमा हिँड्छौँ। किन प्रभु स्वयं भन्नुहुन्छ, म पवित्र हुँ, तिमीहरू पनि पवित्र हुनु। उहाँले त्यो भन्नुभएछ। परमेश्वरको स्वभाव हैन के हो? उहाँ पवित्र हुनुहुन्छ, उहाँ जस्तै हामी पवित्र हुनुपर्छ। उहाँले चाहिँ यो जुन अहिलेको जो नयाँ पिँढीलाई उहाँले ल्याउनु भयो, अब चाहिँ उहाँ जुन ठाउँमा उहाँले लैजानुहुन्छ त्यसमा चाहिँ उहाँको त्योभन्दा अगाडिको जेनेरेसनले उहाँले विद्रोह गर्नुभएको थियो, हैन। हामी गन्तीमा हेर्छौँ हैन, 12 अध्यायको उत्तर हेर्छौँ, विद्रोह गरेको त्यो देश त त्यो चियाउनु गएको हुन्छ, यस्तो छ उस्तो छ, बडा मनको मान्छेहरू छ, दैत्यको ठुल्ठुलो मानिसहरू, तिनीहरूको अगाडि हामी केही पनि हुन सक्दैन भनेर त्यसो विद्रोह गरेको हुनाले त्यहाँ परमेश्वरले त्यही भन्नुहुन्छ नि। तर दुईजना व्यक्तिले मात्रै भन्छ होइन हामी चाहिँ त्यसमा विजय हुनेछौँ भनेर। र हामी सबैलाई थाहा छ कि त्यो देशलाई तिनीहरूले अवलोकन गर्नुको लागि 40 दिन लागेको थियो भने त्यही 40 दिन चाहिँ 40 वर्षसम्म उनीहरूले फेरि प्रभुले चाहिँ यो जेनेरेसनले चाहिँ त्यहीँ घुमफिर गरेर तिनीहरूले चाहिँ त्यहाँ पुग्नु पाइँदैन भनेर उहाँले भन्नुभएको थियो। किनकि तिनीहरूले विश्वास भङ्ग गर्यो, तिनीहरू आज्ञाकारितामाथिमा चुक्यो। तर यहाँ चाहिँ भन्दैछ कि तिमीहरू चाहिँ अब बोल्नुहुन्छ प्रभुले, फेरि मोशाद्वारा बोल्नुभएछ, विश्वास तिम्रो आज्ञाकारी हौ, अब जुन देशमा तिमीहरू जाँदैछौ त्यो कस्तो देश रहेछ भनेर मोशाद्वारा प्रभुले बोल्नुभएको छ। महाबग्ने देश, दुध बग्ने देश भनेको यहाँ तपाईँले सरसर पढ्यो भने त्यो कस्तो रहेछ भने तपाईँले भर्खरै नानीले पढेर तपाईँहरूको अगाडि सुनाएर जानुभयो। त्यस्तो देशमा उहाँ जानुहुन्छ। फेरि पनि प्रभुले भन्नुहुन्छ के, म जहिले तिमीहरूलाई यति वर्षसम्म 40 वर्षसम्म यो मरुभूमिमा तिमीहरूलाई डोराएँ, तिमीहरू भोकाउँदाखेरि मैले खाना दिएँ होइन, आकाशदेखि त्यो मन्ना 40 वर्षसम्म दिएँ, तिनीहरूले माछा मासु खानु नपाउने होइन, त्यो पनि मैले दिएँ। पानी नभएको ठाउँमा पनि तिमीहरूले पानी, हामीले तिर्खा लागेको पानीबाट चट्टान फुटाएर पानी दिनुभयो। फेरि यहाँ त तल हामीले हेरे गयो भने उनीहरूको लुगाहरू त्यति वर्षमा कहिले फाटेनन्, खुट्टा सुन्निएन, खुट्टाको जुत्ता कहिले पनि फुकाल्नु परेन। त्यस्तो वास्ता प्रीति गरेर परमेश्वरले डराउनु भयो। साँच्चै नै उहाँ भन्नु खोजेको के छ भने परमेश्वरले प्रभुले भन्नुहुन्छ तिमीहरू जति विश्वास साँच्चै एकदम आज्ञाकारी भएर हिँड्यो भने तिमीहरू जसरी मैले यो 40 वर्ष तिमीहरूलाई डोराएर ल्याएँ त्यही प्रकारले तिमीहरूको हुनेछ। तर यहाँ कुरा के छ कि के तिमीहरू त्यसै हिँड्नु सक्छौ? जस्तो अब्राहमले विश्वास गरेर म मेरो उसमा बाटोमा हिँड्यो त्यही कुरा तिमी हिँड्छौ सक्छौ भनेर यो नयाँ जेनेरेसनलाई चाहिँ उहाँले भन्नुभएको छ। नयाँ जेनेरेसनलाई भन्नुभएको छ। अनि उहाँले भन्नुभएको छ, किनकि फेरि यहाँ हामीले यो अध्यायमा पुरै हेऱ्यो भने चाहिँ परमेश्वरले के भन्नुहुन्छ भने यो तिमीहरूको बलले होइन, तिमीहरूको शक्तिले होइन, तिमीहरूको चाहले होइन, होइन, यो परमेश्वरको वचनद्वारा तिमीहरू हिँड्नुपर्छ। यही कुरा हामीले हेऱ्यौँ भने मत्ती 4:4, लुका 4:4 प्रभु येशूले पनि त्यही भन्नुहुन्छ होइन। ऊ 40 दिन 40 रातमा भोकाएर आउँदाखेरि शैतानले उहाँलाई परीक्षा गर्दाखेरि उसले त्यही भन्छ, मानिस रोटीले मात्र होइन परमेश्वरको वचनद्वारा बाँच्छ। यसरी यहाँ भनेको छ। अब हामी भन्दै भन्दै हामी जान्छौँ होइन, तर उहाँले के भन्नुभएको छ कि कहिले कहिले हामी यसमा चुक्छौँ, चुकेर हामी अगाडि बढ्छौँ र तर पनि हामी मानिसहरू हामी विद्रोह हुन्छौँ, हामीले विद्रोह गर्छौँ, किनकि हामी मान्छे स्वभावमै हामी त्यस्तै हो, हामी विद्रोह गर्दो रहेछ। किनकि हामी जहिले पनि हेर्छौँ, हामी जहिले पनि केही न केही न केही हामीले निन्दा गर्दो रहेछ, यो पुगेन त्यो पुगेन होइन।
अनि कहिले कहिले के हुँदो रहेछ भने साँच्चै हामीले यो सबै अरू धर्ममा नि भन्छ होइन, अनि हामीले कहिले पनि सोचिरहेको हुन्छ, हामीले थुप्रै थुप्रै राम्रो कामहरू गर्छौँ हामीले होइन। हामी इसाईहरू चाहिँ हामीले के काम छ, हामी माया गर्नु, प्रेम गर्नु, दया गर्नु होइन, असहायलाई सहायता दिनु, पैसा नभएको पैसा दिनु, आफ्नो पैसा भयो भने जे होस् राम्रो काम गर्नु, राम्रो काम गरिराख्नु, गरिराख्यो भने कहिले कहिले नराम्रो काम गऱ्यो भने के भन्छ भने हामीलाई केही असर हुँदैन भन्छ। त्यस्तै प्रकारले यी इजरायलीहरू त्यही सोच्दै थियो होला त्यतिखेर कतिजनाहरू होइन, हामीले त कसैको लुटेको छैन, कसैको गाई चोरेको छैन, गधा चोरेको छैन होइन, त्यो उँटहरू चोरेको छैन, राम्रो नै गरेको छ। कहिले कहिले अब त्यो दुध चोरेर खाए हो, त्यस्तोमा हामीले त्यसको चाहिँ दोष हुँदैन भनेर तिनीहरूले त्यो पनि गर्छ। त्यो एउटा मापदण्ड भन्छ नि त होइन, एउटा मापदण्ड हो। राम्रो काम गरेपछि चाहिँ धेरै राम्रो काम गरेपछि एउटा सानो गल्ती गरे पनि त्यसमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ माफ दिन्छ। तर परमेश्वरले चाहिँ के भन्नुहुन्छ, त्यो होइन। किन परमेश्वरको स्वभावहरू चाहिँ परमेश्वर भन्नुहुन्छ म पवित्र छु, तिमीहरू पनि पवित्र हुनुपर्छ। र हामीले यहाँ एक ठाउँमा हेऱ्यो भने याकुब 2:10 हेऱ्यो भने चाहिँ याकुबले के भन्छ, व्यवस्थाका सबै कामहरू गर्दै गए तापनि, सबै काम गर्दा गए तापनि एउटामा चुकेछ भने उसले त्यो सबै व्यवस्था भङ्ग गरेकै बराबर हो भन्छ। याकुब भनेको थाहा छ को होइन, याकुब भनेको चाहिँ हाम्रो येशू ख्रीष्टको त्यसलाई के भन्छ, स्टेप ब्रदर होइन, एउटै बाउबाट होइन है, त्यो भाइ हुनुहुन्थ्यो याकुब, जसले सुरु सुरुमा येशू ख्रीष्टलाई मान्थेन, तर उहाँले भन्छ उहाँ पछि गएर एकदम ठुलो पदमा हुनुहुन्छ, परिषदको पदमा कायम हुनुहुन्छ होइन, यरूशलेममा एकदम माननीय ठाउँमा हुनुहुन्छ। उहाँले भनेको छ कि उहाँले के भन्छ, व्यवस्थामा सबै कुरा छँदैछ, त्यसमा एउटा सानो कुरा भङ्ग गर्यो भने त्यो पुरै भङ्ग गरेकै बराबर हो। किनकि परमेश्वरले यहाँ भनेको छ म पवित्र हो, तिमीहरू पनि पवित्र हो। यो हामीले गन्तीमा पाइन्छ, 12:6 पाइन्छ। अब यो त हामीले हेरेर गयो भने त्यस्तो, तर यहाँ फेरि हामीले पाउलले पनि पछि आएर भन्छ होइन, पाउलले पछि आएर के भन्छ भने हामी मानिस, हामी कोही पनि धर्मी छैन, हामी मानिसहरू कोही पनि धर्मी छैन। तपाईँले यो चाहिँ रोमी 3:10 हेऱ्यो भने पाउलले रोमीहरूले भनेछ हामी कोही पनि धर्मी छैन। किनकि कहिले कहिले मान्छेले भन्छ कि मैले त सबै राम्रो राम्रो गरेँ त पनि थुप्रै थुप्रै राम्रो गरे त पनि सानो काम गरेँ त्यसले त ढाक्छ नि, ढाक्नुपर्ने हो नि त। यो कुरा हाम्रो यो समाजमा भइरहेको छ होइन। अब जहाँ जहाँ यो त अनैतिक कुराहरू हुन्छ, भ्रष्टाचार हुन्छ, यहाँ ठुल्ठुलो ठाउँमा हेऱ्यो भने त होइन त्यो जो भइरहेको हुन्छ, तिनीहरू धेरै धेरै राम्रो राम्रो काम गर्दा कहिले कहिले सानो काम गर्दा त्यसले त ढाक्छ तिनीहरूले होइन, न्यायालयले त्यसलाई ढाकिदिन्छ अनि त्यो दागहरू मेटिन्छ। यो अहिले भइ पनि राखेको छ। तर हामी हेऱ्यो भने चाहिँ त्यो यसमा चाहिँ हुन्न। अनि आज्ञाकारितामा चाहिँ त्यो भङ्गै हो। आज्ञाकारितामा त्यो भङ्गै हो, किनभने अघि नै हामीले भनेछ परमेश्वर भन्नुहुन्छ म पवित्र हो, तिमीहरू पनि पवित्र हो।
यहाँ याकूबले नि भनेको छ, सानो व्यवस्था भङ्ग गरे त्यो पुरा भङ्ग गरेको जस्तो हो। अनि फेरि पावलले के भन्छ, कोही मान्छे धार्मिक छैन। योलाई धार्मिक छैन भन्ने बित्तिकै कति मान्छेले भन्छ धार्मिक छैन भनेपछि त किन धार्मिक छैन होला भनेर फेरि अनि फेरि पावलले झनै राम्रोसँग भन्छ। फेरि झनै राम्रोसँग तपाईँले त्यही रोमीको 3:26 हेरेको चाहिँ मानिसहरू कसै उहाँको महिमासम्म पुगेको छैन, उहाँको महिमासम्म कोही पनि पुगेको छैन। किन हामी केहीमा चुकेका छौँ। त्यति पनि नबुझे त भने कति मान्छेले किन महिमासम्म पुगेन छैन त, हामी त केही न केही गरिरहेको छ नि, जीवन गरिरहेको छ नि त भनेर फेरि अब त्यति बेला फेरि अझै पावलले झनै त्यसलाई झनै एकदम अलिकति झन् राम्रोसँग भनिन्छ 6:23 हामी सबै पापी हौँ, हामी सबै पापी हौँ। त्यहाँ राम्रोसँग तपाईँ हेऱ्यो भने चाहिँ होइन, पापको ज्याला मृत्यु नै हो भनेर त्यहाँ भनेको छ। पापको ज्याला मृत्यु हो त्यहाँ भनेको छ। हो, यसकारण यो सबै के कारणले भएको होला होइन, त्यहीँ भनेको छ। त्यहाँ त्यो मोसालाई जसरी त्यहाँ भन्नुभएको छ, यो चाहिँ के छ, विश्वासमा सञ्चालित भएर हामी आज्ञाकारिता नभए भने हामी जसरी तिनीहरू चुकेको थियौँ, हो चुक्छ पनि, चुक्छ पनि होइन। आदमले विद्रोह गर्दा उहाँ पनि चुकिन्छ है, मोसाले पनि विद्रोह गर्दा उहाँ पनि चुकिन्छ। एक मात्र नचुक्ने मान्छे, एक मात्र सच्चा व्यक्ति, हरेक आज्ञाकारिता भइरहने मान्छे परमेश्वर येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। उहाँ बाहेक अरू सबै चुकेकै छ। र यहाँ हामीले यसरी हेर्दै गयो भने चाहिँ परमेश्वरले हामीलाई पवित्रमै सृष्टि गर्नुभयो। हेर्नुभयो। अब हामी एकैचोटि हेर्ने तल हेर्दा 19-20 चाहिँ यो एउटा हामीले चेतावनी छ होइन, हामीले के गर्दाखेरि चाहिँ हामी यस्तो हाम्रो समस्या, हामी यस्तो उसमा आइपुगे, समस्यामा आइपुगे, समस्या आइपुगे त हाम्रो एउटा बाटो छ नि त। किनकि परमेश्वरले हामीलाई पवित्रमा सृष्टि गर्नुभयो। सृष्टि गर्नु उहाँले हामीलाई आदम बगैँचामा कति राम्रो त्यहाँ साझा साझा परमेश्वरसँग र आदमको त्यहाँ के हुन्थ्यो, सङ्गति हुन्थ्यो। तर सङ्गति हुँदा हुँदा उहाँ के गरे त, विद्रोह गर्यो त्यहाँ होइन। विद्रोह गरेर उहाँले के भन्छ, उहाँले परमेश्वर भन्नुभएको छ होइन, उत्पत्ति 2:17 कि एउटा बोट छ, ज्ञान र जीवनको बोट, त्यो बोटको फल चाहिँ तिमीहरू नखानु, जुन दिन तिमी खान्छौ तिमी मर्नेछौ है, तिमी मर्नेछौ। विद्रोह गर्यो र हामी के भयो, हाम्रो पतन भयो। अब हामीले हेऱ्यो भने सबैजना विश्वासमा चाहिँ विश्वास साथ आज्ञाकारितामा चाहिँ चुक्यो। र हाम्रो आशा भनेको र हामीलाई फेरि प्रभुमा गाँच्नुको निम्ति हामीले एकजनाको आवश्यकता पर्यो। हुनु त हो, ओबिडियन्स अथवा यो आज्ञाकारिता भने चाहिँ यो सृष्टिदेखि हामीले त्यहाँ प्रकाशसम्म हेऱ्यो भने यस्तो कुनै त्यहाँ अध्याय छैन जसमा यो आज्ञाकारितामा हुनु, आज्ञाकारितामा चल्नु भन्ने शब्द चाहिँ नलेखेको चाहिँ छैन। यो चाहिँ एक किसिमले तपाईँ भन्नुहुन्छ यो बाइबलको मेरुदण्ड पनि हो, किनभने परमेश्वरले भन्नुभएको छ आज्ञाकारिता हो, आज्ञाकारिता हो, आज्ञाकारिता हो। पुरानो करारभरिमा त्यही आज्ञाकारिताले गर्दाखेरि अनाज्ञाकारीमा हामी हुनुको कारणले फेरि पनि प्रभुले हामीले यति माया गर्नुभयो कि हामी फेरि विश्वासमा हामी उहाँमा रहेर फेरि एकजनालाई पठाउनु भयो। उहाँ हुन्छ त्यो को हो? हाम्रो येशू ख्रीष्ट। येशू ख्रीष्ट उहाँलाई हामीले परमेश्वरले हामीलाई निम्ति पठाउनु भयो, होइन? हामीले हिब्रूको त्यहाँ 5:8 हेऱ्यो भने चाहिँ ऊ पुत्र भएर पनि ऊ आज्ञाकारितामा चाहिँ रहनुभयो। अब यो उद्धार भनेको चाहिँ यो हाम्रो एउटा नयाँ जीवन भनेको चाहिँ फेरि पनि त्यही हो नि त, कि हामीले उहाँमा हाम्रो विश्वासको साथमा उहाँको आज्ञाकारिता भएर हामी चाहिँ अगाडि बढ्नु। यसरी बढे मात्रै हामी फेरि उहाँसँग हाम्रो पूर्ण मिलन हुनेछ। हामी भइसक्यौँ अहिले, होइन? हामी कतिजना जति पनि हामी प्रभु येशूलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गरिसकेका छौँ, हाम्रो नयाँ जीवन भइसकेको छ। तर पनि हामी अहिले पनि एकदमै सतर्क चाहिँ हुनुपर्छ, किनकि हाम्रो उहाँले त भन्नुभएको छ नि है, कोरिन्थी 4:4 भनेको छ कि अहिले चाहिँ कसको राज छ भनेको अहिले शैतानकै राज अहिले। यसमा चाहिँ हामी आज्ञाकारिता भएर चाहिँ हामी हरेक घडी जतिखेर पनि हामी उहाँमा चाहिँ अगाडि बढ्नुपर्छ। हामीले यहाँ एउटा पद हेऱ्यो भने त्यो पदमा चाहिँ तपाईँले सक्नुहुन्छ है, यो म तपाईँहरूको माटोमा पढाइदिन्छु यहाँ। यो तपाईँ हिब्रू 4:15 तपाईँले हेऱ्यो भने चाहिँ प्रभु येशू ख्रीष्ट उहाँले के सहनु भएन, हैन? यहाँ यस्तो भनेको छ है, किनकि हाम्रो प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउनु नसक्ने हुनुहुन्न, तर उहाँ हामी जस्तै उहाँ सबै कुरामा परिचित हुनुभयो, तर पनि पाप रहित हुनुहुन्थ्यो। हरेक कुरामा उहाँले सहनुभयो, हरेक कुरामा, तर पनि उहाँले कुनै त्यहाँ यस्तो काम गर्नु भएन अथवा कुरा उहाँले गर्नु भएन जसले गर्दा उहाँले पाप गर्नुहोस्, उहाँ चाहिँ पाप रहित हुनुहुन्थ्यो। उहाँ साँच्चै नै हाम्रो बलिको बक्रा भएर नै आउनुभयो। फेरि पनि यहाँ भन्छ 2 कोरिन्थी 5:81 नै भनेको छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्नु सकौँ भनेर पाप नचिन्ने हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। उहाँले पाप चिन्नु थिएन त, उहाँले पाप भन्नु उहाँले त थाहै पनि छैन, तर पनि हाम्रो निम्ति उहाँलाई पाप म राख्नुभयो, पापी बनाउनु भयो। यसकारण हाम्रो अनि फेरि हामी फेरि हेऱ्यो भने चाहिँ रोमी 5:19 पनि तपाईँले त्यहाँ पनि एकदमै स्पष्ट छ, होइन? एकजना अथवा हाम्रो जिजुबाजे भनौँ न, जो जहाँबाट हामी आयौँ, आदमद्वारा उहाँले, आदमद्वारा के भयो भने आदमद्वारा मृत्यु आयो। फेरि हाम्रो यो जीवनको यो सङ्घर्षमा हामी सफल पाइनेछौँ।
तपाईँको माझ एउटा दुईवटा म उत्तर लिएर आउँछु। के अरे बाइबलमा चाहिँ कतिजनाहरू यहाँ आज्ञाकारिता भोग्नुभयो भनेर यहाँ तपाईँहरूको माझ पनि म अलिकति भन्नु चाहेँ है। अब कहिले कहिले भन्छ नि के अरे उसमा छ कि छैन, बाइबलमा कतै छ कि छैन यस्तोहरू भन्यो भने तपाईँले भन्नु सक्नुहुन्छ। हामीले थाहा छ सबभन्दा पहिलो व्यक्ति हामीले लिनु सक्यो भने हामी अब्राहमले लिनु सक्छौँ। अब्राहमको सबभन्दा ठुलो आज्ञाकारिता अथवा ओबिडियन्स उहाँले कहाँ देखाउनु भयो भनेर चाहिँ हामीले हेर्नु गयो भने चाहिँ हामीले उत्पत्ति 22 अध्यायमा हामीले हेर्न सक्छौँ हैन। उत्पत्ति 22 अध्यायमा चाहिँ जुन प्रतिज्ञा गरेको छोरा उहाँले दिनुभएको थियो त्यही छोरालाई उहाँले गएर चाहिँ मोरिया डाँडामा गएर चाहिँ बलि दिनु भनेर भन्छ हैन। अब कस्तो ठुलो एउटा भनौँ न एउटा मान्छेलाई त्यस्तो आइलाग्दैन नि त। बुढेसकालमा पाएको छोरा हुर्काएर 24 वर्ष नि कति वर्ष भयो त त्यतिखेर त्यो केटा, त्यसलाई त भन्छ ल गएर मोरिया डाँडामा बलि दिइहाल भन्छ नि होइन, होम बलिदेऊ भनेर, ए के अरे त्यो बलिदेऊ मेरो निम्ति भनेर त निसङ्कोच विश्वासको साथ उहाँ जानुहुन्छ। 1:24 तपाईँले पढेर भने त्यस्तो किसिमको एउटा ओबिडियन्स, एउटा आज्ञाकारी हामी हुनुपर्छ। अर्कोमा हामीले हेऱ्यो भने चाहिँ मोसाले अब यो प्रस्थानको हामी 2 अध्यायदेखि 40 अध्यायमा हेऱ्यो भने त मोसाले रोजेको हुन्छ नि त। मोसाले सुरु भन्छ म को हो, म कोही पनि होइन, म न बोल्नु आउँछ न मलाई, म भगभगे छु, मैले राम्रोसँग बोल्नु जान्दैन, म जान्दैन। तैपनि पछि परमेश्वरले भन्छ ठिक छ, म तेरो निम्ति अरू पनि तेरो दाइले चाहिँ म तेरो बोल्ने मुख बनाएर पठाउँछु भन्दाखेरि मान्छ नि त ऊ पनि।